यी एमालेका मासुभाते झोलेहरू अनि त्यो महेश बस्नेत तथा शङ्कर पोखरेल जस्तो भनाउँदा अब्बल नेताहरू जुन यो फ्याक भिडियो सार्वजनिक गर्दै जनता भ्रमित पार्दै हुनुहुन्छ नि, तिमीहरूलाई त म ओपन च्यालेन्ज गर्छु। सक्छौ भने, त्यत्तिकै दम छ भने 24 गते साँच्चीकै घुसपेट भयो है, जेन्जीहरूको टाउकोमा ताकी ताकी गोली हानेर 75-76 जनाको हत्या गर्यो भनेर भिडियो सार्वजनिक गर। हो, 23 गते मैदानमा पुलिसहरूले है त्यत्रो भिड थाम्न नसकेर टाउकोमा ताकी ताकी गोली हाने हत्या गरेको कतिपय जेन्जीहरूले भिडियो पनि बनाएका छन्। कतिपय जेन्जीहरूको मोबाइलमा त्यो भिडियोहरू अझै पनि सेभ छ। तिमीहरू पनि 24 गते पनि मैदानमा यसरी नै ढलेका छन् भनेर भिडियो सार्वजनिक गर। त्यो हचुवाको भरमा बन्दुक तेर्सायो भन्दैमा यिनीहरूले नै हत्या गरे भनेर त्यो फ्याक भिडियो सार्वजनिक गर्न बन्द गर है। हो, 24 गते आगजनी गरे, जब सत्ता हातबाट गयो त्यसपछि सम्पूर्ण जेन्जी युवाहरू खुसियालीको रूपमा है, हुन त त्यो नगर्नुपर्ने, तर है दरबार आगो लगाए है, नेताहरूका घर जलाए, नराम्रो भयो, ठिक छ, नगर्नुपर्ने काम गर्यो है, बन्दुकहरू खोसे, ठिक छ, तर तिमीहरू जुन भनिरहेछौ नि है बन्दुक खोस्नेहरूले नै सबैलाई मारे, तिमीहरू गलत हो। 23 गते पुलिसहरूले ताकी ताकी गोली हानेर हत्या गरेको हुन्, अनि जुन 24 गते, 25 गते, 26 गते पनि मरे, ठिक छ, तर हस्पिटलमा घाइतेहरू बिस्तारै मर्दै गए। 24 गते मरे, 25 गते मरे, 26 गते मरे, यसरी बुझ, भ्रमित नपार।